हालैमा अहिले थिम्पू बजारमा चाहिँ यस्तो छ है त, मान्छे त कति हो ट्याप। ल है त गाइस, यहाँ बाहिर एकछिन फोटोहरू खिच्नु आएको थियो, अन्त फोटोसोटो पनि। Hello guys, welcome and welcome back to my another भिडियोमा। आज चाहिँ भानिस र म यहाँ पुरा भीमसिंह पूजाको लागि रेडी हुँदैछु है त। र आज चाहिँ टिका सबै तपाईँलाई म फर्स्ट टु लास्ट देखाउँछु। Good morning. यहाँ चाहिँ भानिस हिजो आएको छ, अन्त तयार म्यार हुँदैछ यहाँनिर। म सबै डिटेल तपाईँलाई आज देखाउँछु है त। ल साथीभाइहरू, हेर्दै जाउँ के कस्तो हुन्छ है त। यो चाहिँ भीमसिंह पूजा स्टार्ट हुँदैछ है। यहाँ चाहिँ टिका लाउनेको प्लेस। अनि यता चाहिँ यस्तो छ। अनि के छ आजको स्पेसल भन्ने कुराहरू होइन? हाँस मात्रै यता हेर्न अलिकति क्यामेरामा दाजु, उता यहाँ आउनु, यहाँ हेर्नु, यता आउनु।
त्यो लाइट चाहिँ किन
कुन चाहिँ क्लियर आउँछ नि त। सबैजनालाई ह्याप्पी दसैँ, राम्रोसँगले टिका लाउनु। यसरी गर्छ भीमसिंह पूजा है। यहाँ चाहिँ टिकाको लागि रेडी। यहाँ चाहिँ टिका यहाँलाई बसेर चाहिँ टिका लाउनु पर्ने है। अलिअलि डेकोरेसनहरू गरे, यता लाइटहरू लायो है।
भीमसिंह पूजा चाहिँ खासमा चाहिँ किन गरेको थाहा छ तिमीहरूलाई?
त्यही अब यहाँ भन्नु पऱ्यो कसरी के हो अलिअलि भीमसिंह पूजा
भन्ने चाहिँ खासमा चाहिँ पाँच पाण्डव, पहिला पाँच पाण्डव भगवान्को टाइममा भीमसिंह चाहिँ सेकेन्ड माइला चाहिँ हो। एकदमै भीमसिंह चाहिँ तागतिलो, सबै भूत प्रेतहरूलाई पनि एकदम जितेर हासिल गरेको मान्छे। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ भीमसिंहबाट चाहिँ हामीलाई पनि त्यही खालको करेज, त्यही खालको कन्फिडेन्स, त्यही खालको एकदम तागत हामीलाई पनि आशीर्वाद त्यस्तै पाओस् भन्ने, त्यसले गर्दाखेरि चाहिँ हामीले भीमसिंह पूजा चाहिँ त्यसले गर्दा मानिन्छ भीमसिंह भनेको चाहिँ। किनभने पहिला त्यो महाभारतमा पनि भीमसिंह चाहिँ एकदम तागतिलो हो, त्यसले गर्दाखेरि चाहिँ भीमसिंहको पूजा गर्नुपर्छ। पहिलाचोटि चाहिँ गरेको कारण चाहिँ त्यही हो।
भीमसिंह चाहिँ यही दसैँको बेला मात्रै गर्ने हो कि अरू बेला पनि गर्छ यसलाई? के हो?
दसैँको बेला मात्रै गर्छ यो चाहिँ, किनभने दसैँको टाइममा गरेको कारण चाहिँ अब यो दसैँ मानेको कारण चाहिँ हामीले बेसी जस्तो चाहिँ जित हासिल गर्दाखेरिको चाहिँ खुसियाली मनाएको हो नि त। त्यसले गर्दाखेरि चाहिँ अब राम भगवान्ले रावणलाई जितेर खुसी मानेको र दुर्गा देवीले महिषासुरलाई मारेर खुसियाली मनाएको र त्यहाँदेखि त्यस्तै प्रकारले भीमसिंह पनि, भीमसिंह चाहिँ महाभारतमा एउटा एकदम शक्तिशाली तागतिलोले गर्दाखेरि चाहिँ हामीले त्यहाँदेखि त्यसले गर्दा चाहिँ मनाउनु परेको। त्यति हो कहानी चाहिँ छोटकरीमा।
यो चाहिँ भीमसिंहको प्रसाद, अन्त यहाँ चाहिँ टिका। भीमसिंह चाहिँ पुजिसक्यो, अब चाहिँ टिका लाउनु पर्ने अरे है त। कसले लाउनु पर्ने म?
भगवान् भीमसिंहको आशीर्वाद सधैँभरि लागोस्। ल आइज।
ल, यो चाहिँ फर्स्टमा भीमसिंहको लाउनु पर्ने अरे, भीमसिंह पूजा गरेको है। प्रसाद चाहिँ टिप्दै होला यहाँबाट। हुन्छ, एउटा एउटा टिपेन। ल है त, प्रसाद खाइयो है त। पानी खै? यहाँ छोरो। लु।
बेबीलाई पनि भीमसिंह भगवान्को सधैँभरि आशीर्वाद र
भीमसिंह जस्तो एकदम
तागतिलो। अलिकति मात्रै लाउनु, अलिक यति मात्रै हो।
अलिकति मात्र लाउनुपर्छ है।
यो त भगवान्को पो त बेबी।
ओके। ल, टिका लगाइसक्यो भीमसिंहको है। हाई भन्नु। साह्रै छोरो।
मैले लगाइदिनु त भएन भाउजूलाई।
भीमसिंहको टिका।
भीमसिंहको टिका है
आशीर्वाद खै आशीर्वाद।
आशीर्वाद मन मनमै छ। बढी प्रसाद खाऊ है।
यहाँ चाहिँ भाउजू आशीर्वाद आशीर्वाद। ओहो छोरो त टिका लगाएछ। नानी त देखाउनु हुँदैन भिडियोमा हो। आमाले चाहिँ यहाँनिर आफै लाउँदैछ है टिका। यहाँ चाहिँ हाम्रो स्वयं सोल्टिनीले कुक गर्दैछ यता। के को लागि यो चाहिँ पकको लागि हो नि। अनि यता चाहिँ वाचिपा हेर्नुहोस् है त, खै त भन्नु ए
वाचिपा बुझ्नेले बुझ्छ होला, वाचिपा नबुझ्नेले के बुझ्छ?
हजुर।
वाचिपा भनेर बुझ्नेले बुझ्छ होला।
फोटो खिच्नुको लागि रेडी। एकछिन ल, एकदम यहाँ हाई भन्नु, हाई भन्नु। यो चाहिँ दाजुको छोरा हो। अब चाहिँ फोटो खिच्नु लागि रेडी आमा हाम्रो हिरो है। है है लु टिप्स। आम्मामामा खतरा दिन्छ है। ल गाइस अब चाहिँ फोटो। ढ्यान टाढान। आमामामामा को हो? ल है त आमा पनि दसैँको लुगा लगाएर चटक्कै। ए आमामामा रेडी हो टिका लाउनु अब?
रेडी रेडी अब एकदम।
गाइस अब चाहिँ टिका लाउनको लागि रेडी हुँदैछ है त। लुगा सुगाहरू लाएर है। सायद पनि 11 बजीतिर रहेछ। बिहानको चाहिँ बिहानको बिहानै थियो अरे।
बिहानको बिहानै।
त्यही भएर चाहिँ अब हामी पनि लाउनु आँटेको छ है त। सबैजनालाई ह्याप्पी दसैँ, राम्रोसँगले टिका लाउनु। ह्याप्पी दसैँ भन्नु त।
ह्याप्पी दसैँ।
ह्याप्पीलाई सबै देखाउँछु टिकाहरू लगाएको है त। फर्स्टमा चाहिँ दाजु र भाउजू लाउनु आँटेको छ टिका। ल है
बाल्नु नि अन्त धुप पनि बाल्नु त्यहाँ।
स्टार्ट भयो है टिका लाउनको लागि। एकदम
अम्बी हजुर त्यो उयो त्यहाँ रातो बकेटमा त्यो त्यो राखेको छ त्यता
आशीर्वाद टिका दाजु भाउजूहरू चाहिँ लाउनु स्टार्ट गरिसकेको छ।
सानो सानो रातो बास्केटको त्यो पत्ता छ नि, पत्ता ल
अब तिमी त्यहाँ साइडमा बस, आफै थाप्नु। यो त मेरो हो भन्दै हामी एकछिनमा, हामी दुईजना एकछिनमा लाउनुपर्छ त। टिका लाउनुको सुरुवात भइसकेको छ है त, स्टार्ट भइसकेको छ।
एकछिन बस न हौ, एकछिन।
आशीर्वाद त बाहिरबाट छैन रे, भित्रै होला यहाँ।
आशीर्वाद मन मनमै छ सबै।
यहाँ छोरो, यहाँ चाहिँ छोरो छ है।
लु
दाजु चाहिँ लगाइसक्यो दाजुले।
के छोरा
अब भाउजूको पालो है त, भाउजूको पालो।
बिहानको सुरुवाल लिएर आएर कसले भन्नु?
यसलाई अलिकति टिकी लगाइदिनुपर्छ।
जस्तो गर्नु चाहिँ आँखामा पर्छ होला हौ। लो
भाग्यमा।
ल त अब
अब आफ्नो आशी
कान्छालाई टिका।
पर्छ। अलिक ठाडो त। लो के लगाइदिनु होला।
टिका पनि लगाइसक्यो दाजु भाउजू चाहिँ। अब चाहिँ मेरो पालो मानिससँग हुँदैन कि?
लो
हुन्छ हुन्छ, अहिले
जोडी।
ल है त, अब चाहिँ मेरो पालो म लाउनु पर्ने हो।
लु बस बस बस। यो कता यो? यो
ल गाइस, अब चाहिँ मेरो टर्न हो टिका लाउनु। आजा भने हामी दुईजना
टोपी खै
पर्फेक्ट,
गेस्टिक भइसक्यो।
राम्रो है एकदम।
म पनि देख्नु पऱ्यो नि।
देख्छ देख्छ।
ल।
ल है त, अब मेरो टर्न। अब म त दक्षिणा माग्छु। यस्तो गर्नुपर्छ नि।
म लगाइदिन्छु कन्सर्ट। त्यो होइन, त्यो होइन, अर्को ठुलो लाउनु।
ऊ चाहिँ भानिस जेठी नानाको छोरा र ऊ चाहिँ पारोमा काम गर्नुहुन्छ। अन्त आमा चाहिँ उसको भोलि आउँछ, आमा र आप्पा चाहिँ है। टिका लाउनुपर्छ नि यहाँनिर।
कसले निकाल्यो बेबीको चाहिँ? एउटा पनि निकालेको छैन है। मैले कति लगाइदिन्छु यसमा, 500 लगाइदियो।
अलिक यहाँ निधार ठुलो बनाउ होइन,
केस ठुलो है।
झ्याप्पै लाउने यता र यता, म त छ्याप्पै लाउने।
केलाई मितार भोलि ल
अँ त्यो टालेन सेलटेप कहाँ छ? सेलटेप लगाएर
यहाँ पनि भेट्दैछ।
हुन्छ।
देख्दैछ।
देख्दैछ कि म?
देख्दैछौ। हेरेको।
उता यता सबै
गरिसक्यो।
छैन छ नि अझै। अन्त यहाँ दादा लाउनु पर्छ।
पैसा धेरै कमाउनु,
के ब्रो
हजुर।
दुःख पाउँछ छिटो छिटो भइदियो भने राम्रो। ल
Go back.
के बस्नु छोप्नै पर्छ होइन। म ल्याउँ ल
हजुर।
ल, अब चाहिँ छोरोलाई टिका, छोरोलाई। अन्त भाग्यमानी हुनु। र है त, तपाईँहरूकोमा कसरी मनाउँदैछ है त? हाम्रो चाहिँ यसरी टिकाहरू लगाएर दसैँहरू मनाइँदैछ है त। यहाँ दाजुलाई चाहिँ उसको जेठो छोरोलाई लगाइँदैछ टिका।
को नि हौ?
अर्को यहाँ के हो? अर्को यहाँ।
यहीँ बसेर यहाँनिर आउनु।
आशीर्वाद चाहिँ मजाले दिनु।
आशीर्वाद, अब म आशीर्वाद के दिनु?
अब म बुहारी लिएर
यस्तो गर्नुपर्छ, यस्तो घोडा टिका
ल।
बेसी लाउनु पर्दैन अलिअलि
अहिले ठिकै लाग्यो।
हात।
अहिले नहाले हुन्छ।
अरू के होइन?
मलाई नथिच्नु, बिहान बिहानै मलाई नथिच्नु भन्दै हाँसिदिएको। अमर दाजु क्या आइलाई बिहान बिहानै मलाई नथिच्नु।
हुन्छ ल, मेरोबाट त छैन है त।
दक्षिणा बिर्सिनु हुँदैन।
यस्तै म त डाइरेक्ट।
गाडी किन्छ बेबीले त।
ल ल,
सको सको बिर्सी भइहाल्छ धेरै।
दसैँ पनि गयो, सक्यो।
बेसी लाउनु हुँदैन। ल बेबी खा त। यता हेर। ल तान्नु पनि होइन, लुकाएर दिने छैन मेरो।
ल, यहाँ भाउजूले टिका लगाइसक्यो दुईजनालाई। कस्तो छ? ठिक छ हो?
सब ठिक।
ल, हामी चाहिँ यहाँ जति यहाँ फ्यामिलीहरू भएको चाहिँ सबै लगाइसक्यो टिका।
भयो।
अब चाहिँ
अब यो
ढोक्नुपर्छ त।
किचनको आइटम त देखाइन सकोला, उताको उताको त हो।
ल, अब चाहिँ अन्त नानीहरू चाहिँ अहिले एकछिनमा आउँछ अरे। एकछिनमा भन्दा पनि कति टाइम कति भयो? 12 बजिसकेको छ अहिले एकछिनतिर। र हाम्रो आजको किचन आइटम चाहिँ कस्तो कस्तो छ भनेर तपाईँहरूलाई फर्स्टमै नै यो के हो? Local chicken. So यो चाहिँ तपाईँलाई थाहै होला सबैहरूलाई, वाचिपा है कस्तो छ चाहेको छैन। अनि चाहिँ यो चाहिँ के हो? यो चाहिँ चना ए मटर नि हो।
मटर गाछी।
ओके, अनि यो भयो फिस। खोल खोल लु के के छ देखा देखा अझै।
यो होइन।
ए यति मात्रै हो।
ऊ तल।
ल गाइस, अनि ए यता पनि रहेछ। यो भयो पक नि हो, पक करी। अनि यो के छ? हो पनिर, यो त थाहा भइहाल्छ तपाईँलाई, राइस हो।
चिकन ए पनिर। प्याज।
ल गाइस आजको यति छ है, यस्तो छ है त।
दाल दाल खोइ दाल।
अनि कस्तो लाग्यो?
दाल दाल
यहाँ चाहिँ दाल रहेछ, त्यो दाल लाग्यो आज दसैँ एकदम रमाइलो।
रमाइलो।
बब्बल।
बाबा।
यति हो। लु अब ढोक्नुपर्छ
ल अब यहाँ ढोक हुँदैछ है त, ढोकै।
बेबी, बेबी यहाँ ढोको, दिमागलाई ढोक्नुपर्छ।
अहिले गाली खा कुटाइ खान्छ न।
के भयो?
ओके
ओके।
ल गाइस, तपाईँहरूकोमा कस्तो भयो है त? हाम्रो चाहिँ यस्तै हो, छैन उता यता टाक टुक टुक है, टिकाहरू पनि लगाइसक्यो है, दक्षिणाहरू पनि थाप्यो है गाइस। अनि दक्षिणा साथसाथै आशीर्वाद पनि थाप्यो त आमाकोबाट। र त्यस्तै छ है सबैजनालाई, तपाईँहरू पनि लगाउँदै होला है सबै, जो जसले लगाएको छैन लाउनु है त। चाडबाड के भन्नु सालको है, अब यो त ढुक्कै आउने होइन नि त, इयरली मात्रै आउँछ। त्यो भएर चाहिँ सबैजनालाई राम्रोसँगले मनाउनु आफ्नो वर्ष दिनको चाड। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। छिटो है यहाँ फोटो खिचौँ भनेको खै पर्ला जस्तो भइरहेछ मौसम चाहिँ। ल है त गाइस, यहाँ बाहिर एकछिन फोटोहरू खिच्नु आएको थियो, अन्त फोटोसोटो पनि खिच्यो है त। अब चाहिँ हामी अलिअलि के के जातिहरू है खानुपर्छ होइन।
अँ
अब चाहिँ भोक पनि लागेको छैन।
ड्याम ड्याम कोक चाहिन्छ ड्याम ड्याम।
अब चाहिँ भात पनि होइन, फर्स्टमा चाहिँ ड्रिङ्क्स भन्दा पनि वाचिपासँग है त। र फोटोसोटोहरू पनि खिच्यो है त सेल्फी स्टिकबाट अन्त के केबाट है। र त्यस्तै भयो आज दसैँ है, एकदम खुसियाली। भानिस पारोबाट आएको है, एकदम ह्यान्डसम छ है हाम्रो भानिस। आमामा, को कोले मेरो ब्लग हेर्छ है केटाकेटीहरू यता सिङ्गल है, सिङ्गल हो। मन पऱ्यो भने चाहिँ मलाई मेसेज छोडिराख्नु, कमेन्ट गरिराख्नु है त गाइस। ल ल अब हामी भित्र के के खानेछौँ है। खाइँदैछ है अब चाहिँ वाचिपा कस्तो छ हौ, टेस्ट गरेर हेरौँ। वाचिपा
जस्तो गरेको होइन।
बबल बबल दामी दामी दामी। यो चाहिँ खानेको लिएर हुँदैछ अब। यो चाहिँ वाचिपा है त, एकदम लोकल चिकनको। के खाएको
यो त प्रिन्टिङ
यो रातो चाहिँ के हो?
Energy drink.
Power. भोलि गएर केबल उल्टा लगाइदिनु नि। आमा चाहिँ भोक लागेर भात पो दिनु थालेछ। म चाहिँ के खाने?
काजीमानले के ह्याप्पी दसैँ अल my. त्यहाँ पछि म दोकानमा लगाइदिन्छु ल।
एकदम मिठो छ है तितो चाहिँ।
के के खाने हो भने पर पर लिएर खाइहाल्नु ल।
यहाँ
इसालाई भन्नु।
टिका पनि झर्दैछ बङ बङ। ल है त सबैजनालाई फेरि पनि खानपिन पनि अलिअलि भयो है त। र अब चाहिँ नानाहरू पर्खिरहेको छ, म तपाईँहरूलाई देखाउँछु नाना भेनाहरू पनि है त। र अहिले चाहिँ हल्का रेस्ट है, खानाहरू पनि खाइयो है। र त्यही भएर अहिले यसो अघि चाहिँ पानी आइरहेको थियो गाइस, यहाँनिर पानी परिरहेको थियो, पानी पनि रहेको छ। र त्यही भएर अलिकति रेस्ट है बाहिरतिर। तपाईँहरूलाई कस्तो भयो तपाईँहरूकोतिर चाहिँ टिकाटालोहरू कस्तो रमाइलो भयो होला है त? हाम्रो चाहिँ यस्तै भयो है त आजको दिनमा है। अब दसैँ है, अब दिवाली आउँछ है त। र यस्तै भयो, के गर्नु, अलिअलि फ्यामिलीहरूसँग भेटेर टिकासक्का लगायो है त। र त्यही भन्दै सबैजनालाई है भिडियो मार्फत तपाईँहरू पनि राम्रोसँगले मनाउनु है त। अब दिवाली आउँदैछ है त, दसैँ चाहिँ आज र आजदेखि कति 5 डेजसम्म कति हुन्छ अरे? आज 1 2 3 4, I mean के भनेको मैले, डेट 2 2 3 4 5 डेट 6 सम्म जस्तो लाग्यो। ल है साथीभाइहरू, यस्तै छ। अहिले चाहिँ पानी रहेर ठक्कै दामी भइरहेछ मौसम। तपाईँहरूलाई यसो हाम्रो टिका टाला लगाएकोहरू नजारा है त। ल है साथीभाइहरू, अन्त अहिले यहाँ थिम्पूमा छेचु पनि चलिरहेछ आजदेखि जस्तो लाग्यो, डेट 2 देखि। र तपाईँहरू पनि गएर हेर्नु सक्नुहुन्छ। तर पानीले कस्तो गर्यो है त। हामी चाहिँ आज दसैँले गर्दाखेरि जानु पाएन। सायद गयो भने त्यहाँ पनि म तपाईँहरूलाई भिडियो मार्फत सबै देखाउनु चाहन्छु है त। देखाइहाल्छु तपाईँहरूलाई भिडियोबाट है, कस्तो कस्तो के के है त। ल है त साथीभाइहरू, के कस्तो हुन्छ अब नानाहरू आउँछ होला, त्यहाँदेखि तपाईँलाई म फेरि देखाइहाल्छु है त। ल ल, हाम्रो यहाँ सोल्टिनी र दाजु टिका लगाउनु लागि रेडी है।
अब बाहिर बर्काउनु जाने।
आशीर्वाद चाहिँ भित्रभित्र दिन्छ अरे आमाले। आशीर्वाद चाहिँ राम्रो दिनु पऱ्यो अरे सोल्टिनीलाई। के छ हेर्नुहोस् है साथीभाइहरू, यहाँ खुकुरी कति दामीको रहेछ, म बाल दामीको। यहाँनिर हामी चाहिँ यसै घुम्दै आएको एकछिन। मानिसले चाहिँ के हो ब्रेसलेट हेर्दैछ अरे, खोइ हौ त्यो त
अनि बुम्गी अनि बुम्गी म
बुम्की, यो बुम्की
तर बुम्गी
हेरेन सबै सबैपट्ट अरू जग्गा आइज न फेरि हेर्नु।
उतै जाने उता जाउँ न अब।
घन्टी बज्यो त यहाँनिर, यहाँ गाईको घन्टी, ओ जिला हुँदै। ल यस्तो घुम्दै यहाँनिर है त। अब चाहिँ यहाँ मुनि जानु पऱ्यो एकछिन, कस्तो के छ है त। म चाहिँ यस्तो ड्रेसमा जान्छु, मान्छेले हेर्दैछौ। कहाँबाट जाने घुम्न?
उताबाट जाउँ न, उता त सबै लुगा रहेछ
उँभोबाट जाउँ, माथिबाट आउनु। हेर्नुहोस् है यहाँनिर दोकान दामी दामी, बबल बबल, मकै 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 मकै। आमामा मान्छे त लुगा किन्नु, लुगा लुगा लुगा। मैले हेरेको जस्तो जुत्ता छैन गाइस। हेर्नुहोस् है एकदम बबल बबलको छ।
नानीहरूको लागि।
मान्छे त कति हो ट्याप्पै, मान्छे चाहिँ नअटेर बाहिरबाट हिँड्नै हुँदो रहेछ। कस्तो हिँड्न
जयगाउँमा भन्दा पनि बेसी छ त मान्छे।
जयगाउँको मान्छे आएको हो कि कहाँ? जुत्तै मात्रै छ त हौ। अस्ति किनिहालेँ मैले त जुत्ता, तर मानिस चाहिँ अगाडि अगाडि हिँड्दैछ, के किन्ने हो नि हेर्दै मात्रै जाँदै होला फेरि।
सक्यो त, सक्यो।
यस्तो माथिबाट जाउँ त बाहिरपट्टिबाट,
भित्रैबाट जाने नि त क्या बाहिर, फेरि आउँदाखेरि भित्रबाट आउने।
अन्त तलबाट त उँभो आउँदा त भित्र ठिकै माथि पुग्छ नि त एन्डिङमा होइन। पानीले चाहिँ खतम गरेर बर्बाद त्यो प्लास्टिक लाउँदो रहेछ। हो पानी आउँदैछ, पानी पानी। दोकानै एन्डिङ भएछ अब चाहिँ।
कहाँ माथिबाट घुम्नै छैन होइन, झन् त्यत्रो
त्यहाँ गेट छ हौ, त्यहाँ अहिले त खुपुन गर्छ नि। सो मर्निङ मात्रै भएर त्यहाँनिर गेट नखोलेको हामी बिहानै अघि आउँदाखेरि, र अहिले चाहिँ खुल्ला हुन्छ जस्तो लागिरहेछ है गाइस। है है खै त क्यामेरा पनि म त यसरी हिँड्नुपर्ने, यस्तो उचाल्नु पर्दैछ त यसलाई त।
लागिरहेछ। लागिरहेछ र मात्रै लागि चाहिँ हालेको छैन को।
अब हेर्नुपर्छ त्यहाँ पुगेर मात्रै। यहाँ हाम्रो गोल्डन फिस भएकोमा तपाईँहरूलाई लान्छु ल म, गोल्डन फिस हाम्रो यहाँ।
कस्तो होला गोल्डन फिस हेर्नु चाहन्छौ?
तपाईँहरू हेर्नु चाहन्छ लु भन्ने यहाँ।
यतापट्टि देखिहाल्छ नि।
हेर्नुहोस्, मैले भने होइन गेट खुल्ला छ भनेर, र गेट खुल्ला छ। अब यहाँबाट पस्नुपर्ने हुन्छ, म सबै देखाउँछु।
यता ऊ शङ्ख पनि रहेछ
यहाँनिर चाहिँ यस्तो बस्नेहरू मजा मजाको छ। ताराना पार्कै यो चाहिँ यहाँनिर सबै यहाँनिर कहिले बनाएको कसको हो भनेर सिजन नभएर होला, कस्तो फ्लावरहरू पनि छैन। हामी चाहिँ अब एकछिन यहाँ रेस्ट गर्नुपर्ने हुन्छ। अहिले पानी पऱ्यो, ठुलो पानी पर्छ होला अहिले फेरि है।
यहाँ फोटो खिच्नु उताबाट।
फोटो खिच्नु ल गाइस, हामी चाहिँ प्याजी खान्छ, प्याजी खाँदैन मानिस किनेर ल्याएको रहेछ। बबल पानी पऱ्यो गाइस, पानी पानी। ल गाइस, हामी चाहिँ अब यहाँनिर तपाईँहरूलाई गोल्डन फिस देखाउँछ है, गोल्डन फिस। ल यो कहिले बनाएको कसले बनाएको सबै छ लेखेको, तर मेरो साउन्ड आउँदै छैन होला है छेउमा आएर।
यो माछाको बारेमा चाहिँ सबै यहाँ डिटेल छ। के भनेको छ?
सेर्न्या।
सेर्न्या भनेको चाहिँ हाम्रो भुटनिस जोङ्खाबाट चाहिँ गोल्डन फिस हो। तर सिम्बोलाइज के के यहाँनिर सबै छ, तपाईँहरूले पढ्नु जानेको छ भने पढिदिनु है सबैजनाले है। यहाँ के के लेखेको छ, अन्त यो कहिले बनाएको भन्ने चाहिँ यहाँनिर। ए विथ मी हाम्रो यो गोल्डन फिस चाहिँ यही हो भुटानमा, एकदम दामी प्रथा है। पहिला मुभीहरू पनि खेलेको छ त्यो माछाको वरिपरि र यसको बारेमा पनि छ जस्तो लाग्यो त गोल्डन फिस। ल माथि चढ, माथि माथि क्यामेराम्यान त कहाँ हो? दामी छ, दामी छ। यो चाहिँ अघि मैले देखाएँ नि तपाईँलाई, त्यहाँनिर 2016मा बनाएको जस्तो लाग्यो। यो गोल्डन फिस भएन गाइस, तर यहाँ तल चाहिँ टोटोइस एकदम भेटिसकेको छ। अन्त यहाँनिर यसको बारेमा चाहिँ यहाँ ल्याएर चाहिँ यहाँ देखा त के रहेछ खै। यो चाहिँ भत्किसकेको रहेछ, पुरा ड्यामेज भइरहेको छ। अब यसलाई रिपेयर गर्छ होला सायद। यो चाहिँ टोटोइस हो, यहाँनिर आँखा आइज नि यहाँ, यहाँ मुनिबाट खिच्दा हो गाइस। यो चाहिँ टोटोइस हो कि सबै भत्किसकेको छ, ऊ यहाँनिर लडेछ।
लेजी टोटराइस।
अब यो रिपेयर गर्छ होला। एकदम दामी थियो यहाँनिर फोटोहरूको सिन निकाल्नु लागि चाहिँ।
ल
ल गाइस, मैले तपाईँहरूलाई दुईवटा देखाइहालेँ, तर यो चाहिँ भत्किसकेको छ। त्यहाँ माथिको चाहिँ गोल्डन फिस। त्यहाँ माथि चाहिँ के थियो, शङ्खा थियो होइन? शङ्खा चाहिँ तपाईँहरूलाई देखाउनु पाएन, किनभने त्यहाँनिर अलिअलि मान्छेहरू प्याक रहेछ, त्यो भएर चाहिँ अब हामी चाहिँ यो बाटो हिँडिन्छ, यहाँबाट जानुपर्ने हुन्छ उँधो है। माइला भेना अन्त उता चाहिँ माइली नाना है त, उनीहरू चाहिँ भर्खर आएर टिका लगाइँदैछ यहाँनिर आमाको हातबाट है। राम्रो आशीर्वाद यता भेनालाई, नानालाई त उता अघि
iPhone 17 Max Pro.
लाई त टिका लगाइँदैछ यहाँनिर। हामी क्लक टावरतिर एकछिन हावा खानु फेरि है। ल गाइस, छेचुको फर्स्ट डेमा मान्छेहरू कति रहेछ थिम्पूमा। ओ हो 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 पप कहाँ मान्छे? आमामामा गाइस, कति छ है मान्छे चाहिँ थिम्पूको फर्स्ट डे छेचु। हालैमा अहिले थिम्पू बजारमा चाहिँ यस्तो छ है त, मान्छेहरू एकदमै छेचुले गर्दाखेरि दोकानहरू जहाँ त्यहीँ यतातिर हो एकदम एभाइलेबल।
हेर न यहाँनिर।
ल गाइस, क्लक टावरमा चाहिँ यस्तो दोकानहरू थापेको छ है त एकदम।
केही सुन्दैन है।
बबल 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 बबल। यस यहाँनिर बाँसको आइटम्स, यहाँ भगवान्को मूर्तिहरू है एकदम एभाइलेबल रहेछ।
मिल्दी मिसेदे।
यहाँ भानिजलाई चाहिँ मूर्ति किन्ने अरे कि, त्यही भएर यहाँ मूर्तिको प्लेसमा आइरहेको छु। कुन चाहिँ किन्ने हो?
कुन हो? दोर्जी थलाम हो कि के हो, मलाई नाम पनि थाहा।
ल गाइस, हामी चाहिँ सबै घुमेर टिक्का सिक्का लगाइसकेर क्लब टावर पनि गएको थियो। क्लब टावरमा घुम्नको लागि एकछिन बानिस र म र फर्केर चाहिँ हामी अहिले घरमा आइसकेको छ। र सबैजनालाई यो टिकाको दिनको ब्लगदेखि बिदा चाहन्छु है त। सबैजनालाई गुड नाइट, बाई बाई। भोलिको ब्लगमा फेरि भेटौँ है त guys. Bye bye, take care.